मोरुसँग हजुरको पेमेन्ट साह्रै सजिलो। अब हरेक टपअपमा 3% को बोनस, साथै कुनै पनि ब्याङ्कमा सजिलैसँग पैसा पठाउनुस् तथा टिभी इन्टरनेटको बिल र फ्लाइट टिकटका लागि पनि।
मोरु नै गरौँ।
Moru Digital Wallet presents Kitab Jatra 2081. Title sponsor Moru Digital Wallet. अब डिजिटल जीवन सुरु। Organized by Kitab Yatra Foundation. Driven by BYD. Electrified by Litmus Cable. Business partner Blue Dolphin Business Group. Stationery partner Classmate. Home appliances partner DHI Happier Home. Medical partner Kathmandu Cancer Center. College partner Bridgewater. CA Learning partner Prime CA. Community partner Pratibha Nakshatra UK. Publishing partner Yatra Publishing House. Book partner KitabYatra.com. ACCA partner Certified College of Accountancy CCA. Biscuit partner Nebico. Abroad Study partner Triple A Consultancy. Supported by Manakamana Cable Car, Kamana Seva Vikas Bank, Uniglobe Secondary School, Mahalakshmi Vikas Bank, Shekhar Insurance, Malika Incorporate, Rienda Biz Serve, Wow Momo, Nepal Life Insurance, German Homes Hospitality, Otish, Mio Securities, Idea, Rashtriya Jeevan Bima Company Limited, Biz Hub, College of Business Management, Nepal Darshan, Garima Capital Limited, Start to Tell, Pixel IT, AOC, CA College, Butwal, Sigma App, Chandragiri Cold Store, X Power Sound, Mount Strada Coffee, Global IME Bank, Patanjali. समय सँगै शब्दको शक्ति, शब्दकै यात्रा, किताब जात्रा।
त्यो सांस्कृतिक प्रस्तुति मागल भनेर हामी भर्खरै समाजीले भनेर पनि गइसक्नुभयो। म यो तयारी गर्दै गर्दाखेरि मागलको बारेमा अलिकति कुरा पनि गर्छु। यो कर्णाली क्षेत्र, कर्णाली, काली, महाकालीको त्यो क्षेत्र विभिन्न खाले सांस्कृतिक परम्पराले धनी छ भनेर हामी ठान्छौँ, किनकि त्यहाँ एउटा जीवन पद्धतिमा, एउटा जीवनको यो चक्रमा, मान्छेको जीवनशैलीमा यति धेरै अभ्यासहरू छन्, परम्परागत अभ्यासहरू छन्। तिनीहरू विभिन्न चरणमा, विभिन्न समयमा, विभिन्न अवसरमा त्यसलाई कसरी प्रस्तुत गर्ने भन्ने कुराको एउटा आफ्नै मौलिक अभ्यास परम्परा विकसित भएको छ। त्यो मौलिक अभ्यास मध्येको एउटा सानो प्रस्तुति खास मागल हो। मागल वाचनको लागि खास जुम्लाबाट 5जना मुग्लेरीहरू आउनु भएको छ। मागल वाचन गर्नेलाई हामी मुग्लेरी भनेर भन्छौँ। त्यो मागल शब्द यो मङ्गलिक कार्यहरू, शुभ कार्यहरूमा आउने चिज हो। हरेक शुभ कार्य खास यो कर्णाली क्षेत्रमा मागलबाटै सुरु हुन्छ। मागलको जसरी बाजा हुन्छ, अहिले भर्खर हामीले बाजा देख्यौँ, त्यो सँगसँगै यो मागल हुन्छ। मागल हामी यो the power of word भनेर जुन सेलिब्रेट गरिरहेका छौँ, so Magal is all about the power of word भन्ने लाग्छ मलाई, कि त्यसमा आउने शब्दहरू त्यो कसरी व्यक्त हुन्छ, कुन प्रसङ्ग कुन उद्देश्य साथ भन्ने कुरालाई यदि मनन गर्यो भने चाहिँ it's so powerful, powerful word. त्यसलाई एउटा लामो लयात्मक तरिकाले चाहिँ गाउने अभ्यास हो। कतिपयले यो मागललाई जसरी मागल अभिव्यक्त हुन्छ, मागलमा जुन शब्दहरू प्रयोग हुन्छ, जुन आशिषहरू प्रदान हुन्छ, जुन अपेक्षा, जुन आह्वानहरू गरिन्छ, त्यसलाई एक प्रकारको लोकवेदको रूपमा पनि भन्ने गर्छन्। हामी वेदको कुरा गरिरहेका छौँ, सो मागल आफैमा एक प्रकारको लोकवेद हो भनेर पनि भन्ने गरिन्छ। यो परम्परा एकपछि अर्को होइन, परम्परागत यो सुर्ती परम्परामा आधारित चिज हो। यो तयारी हुँदैछ, म यो सकिने क्रममा चाहिँ हामी कुरा गर्छौँ। यो कर्णालीमा हरेक शुभ अवसरमा यो मागलको अनिवार्यताले के कुरा प्रस्ट्याउँछ भने हामी त्यो मङ्गलाचरण, जसरी हामी मङ्गलाचरणको रूपमा केही चिजहरू, वेदका ऋचाहरूको प्रयोग गरिरहेका हुन्छौँ, कुनै मन्त्रहरूको प्रयोग गरिरहेका हुन्छौँ भने त्यो लोक जीवनमा यो पनि एक प्रकारको त्यही हिसाबमा आफ्नै ढङ्गले यो शुभ आशिषहरू दिने, कुनै कार्यक्रमहरू सुरु गर्नु पर्यो भने त्यो सफल होस् भनेर आफ्ना इष्टदेवहरू, कुलदेवहरू होइन, आफ्ना मान्यजन सबैलाई चाहिँ आह्वान गर्ने, सबैलाई धन्यवाद दिने, यो हिसाबले चाहिँ यो परम्परा आइरहेको हुन्छ। त्यो आजको कार्यक्रम पनि यो एकदमै ठुलो कार्यक्रम हो। यो ठुलै हरेक वर्ष यो स्तरमा जुन काठमाडौँ भइराख्ने यो कार्यक्रम हो, यो कार्यक्रममा पनि यो चिज, यसको सफलता सायद यो मागलसँग जोडिन जान्छ। र एउटा संस्कृतिलाई हामी जसरी कर्णालीमा भइरहेको थियो, कर्णालीबाट विभिन्न ठाउँमा बाहिर पनि यो जुन प्रस्तुत गर्न पाउनु भनेको पनि एक प्रकारको त्यो संस्कृतिको एउटा आयतन बढिरहेको महसुस गर्न सकिन्छ। यो प्रसङ्ग गरिराख्दाखेरि चाहिँ मैले यहाँ कुरा गरेको थिएँ, कर्णालीमा यस्ता धेरै विशेषताहरू छन्। त्यो विशेषताहरू चाहिँ समेटिएको एउटा किताब भर्खरै आएको छ। यो किताब चाहिँ सपाद लक्ष्य कर्णाली हो। यो भनेको 1.25 लाख विशेषता अथवा 1.25 लाख पर्वतहरू भएको ठाउँमा त्यो जुन विविधताहरू निर्माण भएको हुन्छ, त्यो पर्वत खोलाले चाहिँ विविधताहरू निर्माण गरेको हुन्छ। त्यो विविधता मध्येकै मान्छेको हाम्रो लोकजीवनका लोकशैलीहरू, लोकगाथाहरू, लोकगीतहरू, लोक संस्कृति, लोक परम्पराहरू, त्यही लोक परम्पराको पक्ष चाहिँ अहिले हामी मागल भन्न गइरहेका छौँ। सो अब हाम्रो मुङ्लेरीहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु यो बनाउँदै गर्ने क्रममा। हुम्लाकै हुनुहुन्छ नारायणी आचार्य हुनुहुन्छ, रमा चौलागाई हुनुहुन्छ, रमा चौलागाई, लक्ष्मी पाण्डे हुनुहुन्छ, दुर्गा सुवार हुनुहुन्छ र शोभा उपाध्याय हुनुहुन्छ। उहाँहरूले यहाँहरूलाई छोटो मागल प्रस्तुत गर्नुहुनेछ। त्यो मागलपछि यदि तपाईँसँग समय छ भने देउडा पनि प्रस्तुत गर्न सक्नुहुनेछ। तर अहिले हामी मागल सुरुवात गर्नेछौँ। र यो मागल चाहिँ सुन्नको लागि, यो तयारी गर्दै गर्दा सुन्नको लागि अब कानको अभ्यस्तता त हामीले चाहिँ अहिलेसम्म शब्दहरूको अभ्यस्तता छैनौँ, तर यो कसरी जान्छ भने जस्तो यो मागलको सुरुवात जहिले पनि शुभ कार्य चाहिँ दीप प्रज्वलनबाट हुने गर्छ। सो आज दोस्रो दिन हामी यो दीप प्रज्वलन गरेर सुरु गर्नेछौँ। त्यसको लागि हाम्रा केही प्रबुद्ध व्यक्तित्वहरूलाई अहिले हामी बोलाउँछौँ र उहाँहरू तयार गर्दै गर्दाखेरि यो मागलमा जस्तो हामी दियो बालेर सुरु गरिराख्दाखेरि चाहिँ दियोबाटै सुरुवात। सो यो दियो कसरी, दियो कस्तो छ होइन, यो कसो कसो देखिन्छ दियो, कस्तो देखिन्छ बत्ती भन्नेबाट यो चाहिँ सुन जस्तो देखिन्छ दियो, रूप जस्तो देखिन्छ बत्ती भन्दै भन्दै यो विभिन्न चरणहरूमा उहाँहरूले चाहिँ अगाडि गाउनुहुन्छ। तयारी एकैछिन तयारी हुनुहुन्छ अनि हामी दियो बाल्नलाई सुरु गर्छौँ अनि त्यसपछि है त। ओके, सो उहाँहरू तयारी हुन्छ। अब आजको यो दोस्रो दिनको कार्यक्रमको शुभारम्भको लागि चाहिँ दीप प्रज्वलनको लागि यहाँ उपस्थित हुनुभएका दुईजना प्रबुद्ध व्यक्तित्व नारायण ढकाल र नयराज हजुर हाम्रो पाण्डे, उहाँ चाहिँ हाम्रो लेखक, उहाँहरूलाई यो दीप प्रज्वलन गरिदिनुहोस् अनि त्यसपछि मागल सुरु हुन्छ।
हस्, नमस्कार। म एउटा भन्छु, पोखर लिनु जुम्ला आउने जति, कालो मार्सी धानको स्वागत पाहुना अतिथि, कालो मार्सी धानको स्वागत पाहुना अतिथि। घुम्न आइजाऊ कर्णालीमा मार्सीको भात खाउँला, घुम्न आइजाऊ कर्णालीमा मार्सीको भात खाउँला। कति सुन्दर ठाउँ छ हाम्रो रारा घुम्न जाउँला, कति सुन्दर ठाउँ छ हाम्रो रारा घुम्न जाउँला, कति सुन्दर ठाउँ छ हाम्रो रारा घुम्न जाउँला। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद कर्णालीको यो सांस्कृतिक प्रस्तुति मागलका लागि। यति सुन्दर तरिकाले निम्तो गरेपछि जाउँ जाउँ सबैलाई भइ नै हाल्छ। हामी सबैले प्राय गुनासो गर्छौँ संस्कृति मासियो मासियो भनेर, तर संस्कृति यसै जगेर्ना पनि हुँदैन, यस्तै प्रयासहरू गर्नुपर्छ। संस्कृति सबै सरकारले पनि जगेर्ना गर्न सक्दैन, निजी तवरबाट पनि यस्तै यस्तै कार्यक्रमहरूमा हामी विविधतालाई, देशका कुना काप्चामा रहेका संस्कृतिहरूलाई स्पेस दिन सक्छौँ। किनभने हामी हरेक मानिस आफैमा एउटा सरकार हो। हामीले आफ्नो तरिकाबाट आफ्नो भूमिका निर्वाह गऱ्यौँ भने पक्कै पनि हाम्रो संस्कृति, कला सबै कुरा हामी सम्वर्धन प्रवर्धन गर्न सक्छौँ।
मोरुसँग हजुरको पेमेन्ट साह्रै सजिलो। अब हरेक टपअपमा 3% बोनस, साथै कुनै पनि ब्याङ्कमा सजिलैसँग पैसा पठाउनुस् तथा टिभी इन्टरनेटको बिल र फ्लाइट टिकटका लागि पनि।
मोरु नै गरौँ।
Moru Digital Wallet presents Kitab Jatra 2081. Title sponsor Moru Digital Wallet. अब डिजिटल जीवन सुरु। Organized by Kitab Yatra Foundation. Driven by BYD. Electrified by Litmus Cable. Business partner Blue Dolphin Business Group. Stationery partner Classmate. Home appliances partner DHI Happier Home. Medical partner Kathmandu Cancer Center. College partner Bridgewater. CA Learning partner Prime CA. Community partner Pratibha Nakshatra UK. Publishing partner Yatra Publishing House. Book partner KitabYatra.com. ACCA partner Certified College of Accountancy CCA. Biscuit partner Nibico. Abroad Study partner Triple A Consultancy. Supported by Manakamana Cable Car, Kamana Sewa Bikas Bank, Uniglobe Secondary School, Mahalakshmi Bikas Bank, Shekhar Insurance, Malika Incorporate, Rienda Beach Serve, Wow Momo, Nepal Life Insurance, German Homes Hospitality, Otish, Mio Securities, Idea, Rastriya Jeevan Bima Company Limited, Biz Hub, College of Business Management, Nepal Darshan, Garima Capital Limited, Start to Tell, Pixel IT, AOC, CA College, Butwal, Sigma App, Chandragiri Cold Store, X Power Sound, Mount Strada Coffee, Global IME Bank, Patanjali. समयसँगै शब्दको शक्ति, शब्दकै यात्रा, किताब जात्रा